संविधान मिचेर हिँड्न थाल्छ भनेदेखि देशको जनताले त्यो संविधान बनाउनेलाई सार्वभौम सत्ताका मालिकलाई नोकरले घसार्न लागेपछि हामी तिनलाई सत्यानाश गरेर छोड्छौँ भन्ने प्रतिज्ञा गरौँ। आदरणीय राष्ट्रवादी मित्रगण, मेरो उमेर 81 वर्ष नाघिसकेको छ। तपाईहरूमध्ये धेरै थोरै साथीहरू नेपालको राजधानी काठमाडौँमा यो राष्ट्रवादी आन्दोलनलाई सफल पार्न धेरै कमै आउनु भएको छ। तर जे जति आएका छन् तिनीहरूले यो भनिराखेका छन्, लट्ठी मार या गोली मार, ए ओली तिमी जान्छौ जान्छौ भने पक्का भइसकेको छ। मित्रहरू, यहाँ जति संख्या छ यो संख्याको मानिस त कमल थापा, राजेन्द्र लिङ्गदेन र अन्य नेताहरू वीरगञ्जमा जाँदाखेरि यति संख्या रहन्छ एउटा जिल्लामा। हामीलाई जुन बर्बरतापूर्ण व्यवहार पहिलो दिनदेखि जेठ 15 देखि यहाँ गरिँदैछ सरकारले, हाम्रा नोकरले भनौँ, ती नोकरहरूले संविधान बनाउनु भन्दा अगाडि जिल्ला जिल्लामा जुन पठाएका थिए आफ्ना गुर्गाहरूलाई, त्यो गुर्गाहरूलाई हामीले आफ्ना सुझावहरू प्रस्तुत गरेका थियौँ र त्यसमा भनेका थियौँ, चालबाजी नगर्नुहोला, हामीलाई राजा र के अरे हाम्रो सर्वधर्म समभाव सहितको सभ्यता र संस्कृति झल्किने हिन्दू राष्ट्रलाई मेटाउन कोसिस गर्नुभयो भने एक दिन पनि तपाईहरू शासन गर्न सक्नुहुन्न सुखले। तर त्यसको उल्टा काम भयो र त्यो उल्टा कामले गर्दा अब यिनीहरूको उल्टा गिन्ती सुरु भइसकेको छ र अब यो आन्दोलन जिल्ला जिल्लामा र गाउँ गाउँमा पुग्नेछ। जनताको आत्मामा राजा र हिन्दू राष्ट्र बसिसकेको छ। यो चाँडै स्थापित हुन्छ, यो प्रतिज्ञा गरेर फर्कनुहोला। धन्यवाद। जय राष्ट्र, जय जनता।
अब बिपी कांग्रेसका महामन्त्री देवेन्द्र पौडेलजीलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिन आग्रह गर्दछु।
कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अनिश्चितकालीन जनआन्दोलनको आज छैटौं दिन सिफल चौरको यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाकर्मीका दाजुभाइहरू, पत्रकार मित्रहरू र यो आवाजको दायरामा संसारमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म बीपी को सिद्धान्तबाट प्रतिपादित विचारलाई अनुसरण गर्ने समग्र नेपालीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपालको सदा उन्नति विकासका लागि समर्पण गर्ने तमाम युवा साथीलाई सम्झँदै जय नेपाल भनेर सम्बोधन गर्न चाहन्छु। यहाँ लाग्न सक्छ जय नेपाल भनेको कांग्रेस पार्टीले भन्छ। कांग्रेस पार्टीको मात्रै जय नेपाल भएको भए तपाईका महाराजहरूले, हाम्रा महाराजहरूले अन्तिममा सम्बोधन गर्दा पनि जय नेपालै भन्छन्। पुलिसमा जागिर खाने दाजुभाइहरूले पनि आफ्नो सेवामा एक आपसमा श्रद्धा र प्रेमको कुरा गर्दा जय नेपाल भन्छन्, आर्मीले जय नेपाल भन्छ। जय नेपाल भनेको एउटा झन्डामा आवरण भएको चिज होइन। त्यसैले यो जय नेपाल भनेको यही जय नेपाल बनाउनका लागि यो आन्दोलन भइरहेको छ। यो आन्दोलनमा सरिक हुने सबैको जय नेपालको भाषा हो। या भाषाले हामीले वर्ग छुट्याउने, विचार छुट्याउने गर्नुहुन्न। त्यही भएर म जय नेपाल भन्न चाहन्छु। यहाँहरूलाई स्मरण भइसक्यो, बीपीको मान्छे आएर बोलेपछि के बोल्छ? बीपीको मान्छे भएर बोल्दा, बीपीको सिद्धान्त भएर बोल्दा देशलाई शिरमा राखेर बोल्ने हाम्रो चलन हुन्छ। आज देश कहाँ गइरहेको छ, आज देश के भइरहेको छ, देशमा बस्ने नेपालीको अवस्था के छ, यो मैले पढाइराख्नु पर्दैन। हिजो हामीले 38 सालतिर हो, शायद 39 सालतिर हामीले कोरियालाई चामल दिन्थ्यौँ, अन्न अनाज दिन्थ्यौँ। आज हाम्रो कृषि प्रधान देश खरबौं खरबको अन्न भण्डार विदेशबाट मगाउने देश मगाउँदै देशमा परिणत भयो। आज युवाको देश भनेर चिनिने देशमा आज 90 लाख प्लस युवाहरू विदेश जानु पर्यो। हामीले हाम्रा कपडा लत्ता कपडाहरू हामीले बनाउँथ्यौँ। 46वटा ठुल्ठुला उद्योगहरू थिए। यहाँहरूलाई अन्यथा मान्नु पर्दैन। सत्तामा बस्नेले पनि कान खोलेर सुन्दा हुन्छ देशको प्रगति कति गरियो भनेर। 46 सालमा भएका 46-47मा प्रजातन्त्र आइसके पछाडि बहुदलीय व्यवस्था आउने बेलासम्म 46-47वटा ठुल्ठुला उद्योगहरू हामी कहाँ थिए। आज उद्योगको संख्या गन्नुहुन्छ भने अब हामीसँग उद्योग छैन, केवल एउटा उद्योग मात्रै छ। नेपाली युवा युवतीहरूलाई विदेश पठाउने कम्पनी खोल्ने अनि विदेश पठाउने, त्यही उद्योग मात्रै काम गरिरहेको छ। हाम्रा शिरदेखि पाउसम्मका लत्ता कपडाहरू स्वदेशमा बन्दैनन्, त्यस्तो देशमा हामी परिणत भयौँ। जो शिवजीले आराधना गरेको सनातन भूमि, जो व्यास ऋषिले तपस्या गरेको भूमि र ऋषिहरूको तपोभूमि भनेर चिनिएको देश, पैसालाई हामीले त गन्ने गर्थ्यौँ। 62-63 को आन्दोलन पछाडि पैसा बोरामा जोखेर कति रकम कतिलाई पर्छ भन्ने थाहा छैन। नयाँ नोट पर्नेलाई 17 केजीका मुठा, पुरानालाई नयाँलाई 16.8 केजी र पुराना लिने नोट पर्यो भने त्यसले 17 केजीको रूपमा तौलेर नोट लिएर धर्मनिरपेक्षता बनाए। हामीले पढेको इतिहास, नेपाल कहिले धार्मिक युद्धमा फसेको देश होइन। यहाँ धर्मका लागि कसैले त झगडा गर्नु परेन, किन त्यसको प्रतीकका रूपमा दरबार अगाडि मस्जिद रहने हाम्रो संस्कृति हो। जो हिन्दूको प्रतीकका रूपमा राजालाई मानिन्थ्यो त्यसका अगाडि घण्टाघरमा हामीले मस्जिद बनाउन दिन्छौँ। हामी प्रेम गरेर संस्कृतका रूपमा जन्मेको देशमा धर्मनिरपेक्षता लादिसके पछाडि हाम्रो राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचानलाई बोराका बोरा पैसामा बेचेर यी अहिले सत्तामा बस्ने, सत्ताबाट प्रतिपक्षमा बस्ने जो जति छन् शासनमा गए, यिनीले यसको खेती गरे र नेपालको संस्कृति बेचे। संस्कृति थियो अनि हामीले विश्वलाई चिनाउँथ्यौँ, सगरमाथाको देश, संवैधानिक राज संस्था भएको देश, अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश हो। आज अमेरिका कहाँ छ, नेपाल कहाँ छ, यसको तुलना गर्ने हो भने अहिलेको युगमा आएर तुलना गरौँ भने 2064 सालदेखि मात्रै के लाग्यो भने, 47 सालदेखि मात्रै के लाग्यो भने पनि हामीले हेर्न सक्छौँ। विकासको गतिमा हेर्ने पर्दा हिजो हामी 6 खरब ऋणमा, हाम्रो आन्तरिक र बाह्य ऋण 6 खरब ऋण थियो। आज ऋण बढेर कति भयो? 27 खरब भयो। त्यो त एउटा देखाउने ऋण हो। व्यापार घाटा कति छ? प्रत्येक वर्ष 19 देखि 20 खरब व्यापार घाटा छ। यो वर्ष सायद 19 खरबको व्यापार घाटाको बजेट भाषण तपाईँको अर्थमन्त्री जसले पढे लेखा कति छ थाहा छैन, एउटा कुरा मात्रै पढेका छन्, लुट गर अनि झोले कार्यकर्ता बनाऊ, देशको रचगच गर। त्यस्ता अर्थमन्त्रीहरूले पढ्छन् र तथ्याङ्क त्यही छ। हामी कस्तो युगमा छौँ? हाम्रो प्रधानमन्त्रीले धेरै कुरा गर्ने गर्नुहुन्छ। हो, हिजो कसैलाई मार्नुभयो, व्यवस्था विरोधी आन्दोलनमा 14 वर्ष जेल बस्नुभयो। अहिले स्ट्राइक औषधि खाएर भन्नुहुन्छ अनि बरबराएर भन्नुहुन्छ। सरकारको राज्यको अभिभावकको मान्छेले शान्तिपूर्ण प्रदर्शन गर्ने, विचारको तपाईँको चाहिने छलफल गर्ने, यस्तो थलोमा आएर बाघ झम्टे झम्ट भनेर एउटा नेताले भन्छ, त्यस्तो अभिभावक बन्न सक्दैन। हाम्रा राष्ट्रपतिहरू, हाम्रा राष्ट्रपतिहरू राष्ट्रको पति जस्ता बन्न सकेनन्। त्यसैले बीपी कोइरालाले, यहाँहरूलाई स्मरण होला, बीपी कोइरालाले 17 सालमा दुई तिहाईको सरकारलाई अपदस्थ गरिदिएका राजा महेन्द्र प्रति चोरौलो नदेखाइकन 8 वर्ष जेल बस्नुभयो। त्यसपछि स्वदेशमा बस्न नपाएर 8 वर्ष विदेशमा बस्नुभयो। त्यसपछि 2033 सालमा मेलमिलापको नीति लिएर आउने नेताको बीपी कोइराला। के का लागि त्यो मेलमिलापको नीति लिनुभयो भन्दा देशलाई शिरमा राख्नुभयो। आजको नेताले, आजको राष्ट्रपतिले, आजको प्रधानमन्त्रीले, हिजोको प्रधानमन्त्रीले देशलाई शिरमा राख्न सकेनन्। त्यसैले बीपीले भन्नुभयो, प्रधानमन्त्री त जनताको छोरो जो पनि निर्वाचित भएर हुन सक्छ, त्यसलाई देश चाहिँदैन प्रधानमन्त्री बन्नका लागि। भारतमा गएर प्रधानमन्त्री बन्न सक्छ, यो देशलाई छोट्याएर पनि प्रधानमन्त्री बन्न सक्छ, सानो एउटा आकारको प्रधानमन्त्री बन्न सक्छ। तर राजा बन्नका लागि राजा राष्ट्रवादी हुन्छ, राजालाई देश चाहिन्छ राजा बन्नका लागि। त्यसैले राजा भाग्दैनन्, देशको माया हुन्छ। त्यसैले राजाको घाँटी तल, मेरो घाँटी माथि भनेर मेलमिलापको नीतिबाट उदय भएको राजनीतिलाई आज बेमेलको राजनीतिमा परिणत गरियो। त्यसपछि एउटा कुरा भन्नै पर्छ, हो नेपालको राजनीतिमा म प्रजातन्त्रवादीको प्रतिनिधित्व गर्ने मान्छेले भन्नुपर्छ, केही गल्ती भए 2017 सालमा राजा महेन्द्रबाट व्यवस्थालाई कु गर्ने कुरा पनि इतिहासमा गलतै हो। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र सरकारबाट पनि निषेधको राजनीति गर्ने कुरा गलतै हो। तर त्यही गलत हो निषेधको राजनीति गर्ने हुन्न गर्नुहुन्न भनेर बनेका कमान्डर गिरिजा प्रसाद कोइरालाले जो 63मा निषेधको राजनीतिलाई स्थापित गर्नुभयो त्यो पनि गलतै हो। त्यसैले निषेधको राजनीति अन्त्य गर्ने पनि यो आन्दोलनको माग बन्नुपर्छ। निषेधको राजनीतिले हामीलाई कहीँ पुर्याउँदैन। हामीले यत्रो इतिहासबाट सिक्यौँ। मैले भने 8 वर्ष अगाडि अमेरिका बन्नुभन्दा बनेको देश किन यही भयो भन्दा यस्ता गल्ती गर्यौँ। अब पशुपतिनाथको शिरमा राखेर नजिकमा भएर भन्नुपर्छ, हामीले केही गल्ती गर्यौँ, सबैबाट गल्ती भयो, अब मेलमिलाप गर्न जरुरी छ। त्यही सिद्धान्त हो मेलमिलापको सिद्धान्त, बीपीको सिद्धान्त। यो सिद्धान्तमा देश जोडिनुपर्छ। अब म संक्षिप्तमा यो आन्दोलनलाई पनि देश जोड्नु परेको छ। यो आन्दोलन कुनै पार्टी विशेषको होइन। देश सङ्कटमा पर्यो, युवा बेरोजगार भए, बुढाबुढी एक्ला भए, स्वास्थ्य उपचार पाउन सकेनन्, शिक्षाको राम्रो प्रबन्ध हुन सकेन, विकास निर्माण ठप्प रहे, भ्रष्टाचारले डुङ्गुर गनाउने समाज गरियो। त्यसैले सुशासनका लागि यो आन्दोलन हो। मेलमिलाप सहित सुशासनमा जान सक्यौँ भने हामीले युवालाई यही यो देशमा राख्न सक्छौँ। त्यसैले त्यो युवा पनि यो आन्दोलनमा कहाँबाट जोडिनुपर्छ, जोडिनुहोस्। यो अपिल गर्दै समग्र प्रजातन्त्रवादी तर्फबाट फेरि पनि यो आन्दोलनको एकबद्धता र सहमति सहकार्यका लागि सबै पक्ष देशभक्तहरूलाई जोडिनका लागि आग्रह गर्दै मेरो संक्षिप्त भनाइ यही अन्त गर्न चाहन्छु। जय नेपाल, जय बिपी।
धन्यवाद बीपी कांग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पौडेलज्यूलाई। त्यस्तै गरी म राष्ट्रिय शक्ति नेपालको तर्फबाट जनजाति विभाग प्रमुख श्री रूपसिंह थापाज्यूलाई आफ्नो समयको ख्याल गरी छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। उपस्थित जनसमुदाय, म रूप सिंह थापा मगर, रूपन्देही जिल्ला बुटोल नगरपालिकाको पूर्व मेयर, हाल राष्ट्रिय शक्ति नेपालको जनजाति।